खायौ, तिमीहरूलाई हुन पर्ने यही नै हो। अहिले रवि लामिछाने माथि प्रतिशोध साधेर जेलभित्र थुन्नेहरूलाई के भएको छ तपाईहरूलाई थाहा छ। नखाउ भने दिनभरिको शिकार, खाउ भने कान्छा बाउको अनुहार जस्तै भएको छ। किन भन्नुहोस्? किनभने रवि लामिछानेको हस्ताक्षर अभियान दिनमै 1 लाख हस्ताक्षर भएपछि अन्तर्राष्ट्रिय रूपमा पनि ध्यान केन्द्रित भएको छ। अन्तर्राष्ट्रिय अदालतमा हस्ताक्षर अभियानले हस्ताक्षर बुझाउन सक्ने सम्भावना बढेर गएको छ। किनभने दिनमै 1 लाखको दरले हस्ताक्षर भएको छ। 25 दिनमा 25 लाख करिब हस्ताक्षर आएपछि अहिले काङ्ग्रेस एमालेमा हैला खैला मचिएको छ। बाहिर नदेखिए पनि भित्र हैला खैला र हल्ली खल्ली मचिएको छ। किनभने अब रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय स्तरमा गयो भने त समस्या आउँछ, त्यसकारणले अहिले खल्लीबल्ली मचिएको छ। यसको विषयमा तपाईहरू समक्ष पूरा जानकारी लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। यदि तपाईहरूले युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईहरू समक्ष हामीले लिएर आउने सम्पूर्ण समाचार तपाईहरू समक्ष आउन सकोस्, तपाईहरूले छिटै थाहा पाउन सक्नुहोस्। त्यसकारणले भन्दैछौँ। अब जाउँ रवि लामिछानेको बारेमा पूर्ण जानकारीतर्फ। रवि लामिछानेले सुरु गरेको हस्ताक्षर अभियान, जेलभित्रैबाट आह्वान गरेर सुरु भएको हस्ताक्षर अभियानले तीव्रता पाएको छ। 25 दिनमा 25 लाख नै हस्ताक्षर भएको छ। भन्नुको अर्थ दिनमा 1 लाख हस्ताक्षरकर्ताले हस्ताक्षर गरिराखेका छन्। यही मेलो मेसो तिहारसम्म जाने हो भने कति पुग्ला, यो आकलन गर्न धौधौ भएको छ। एमाले काङ्ग्रेसका नेताहरू त्यही किसिमबाट पार्टी प्रवेश पनि भइराखेका छन्। अहिले काङ्ग्रेस एमालेलाई यति ठुलो धक्का लागेको छ कि गैर कानुनी रूपमा हस्ताक्षर अभियान चलायो भन्ने खालका कुराहरू गरेर दिनानुदिन रविमाथि नै खनिएको अवस्था छ। अब छोडौँ भने पनि अहिले झ्याप्प छोड्दा डराए, यिनीहरूले त्यत्तिकै थुनेका रहेछन्, झन् विरोध हुन्छ। नछोडौँ भने आफ्ना कार्यकर्ता दिनानुदिन अर्को पार्टीमा प्रवेश गरेको कसले पो सहन सक्छ र। अब त्यही भएर मैले अघि नै तपाईँहरूलाई सुरुवातमै नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भनेको त्यही भएर हो। किनभने अब रवि लामिछानेलाई थुना बाहिर निकाल्न भर्खरै तत्कालले उनीहरूले सक्दैनन् निकाल्न चाहेर पनि। किनभने निकाल्यो भर्खरै भने त रविमाथि प्रतिशोध साधेकै रहेछ भनेर झन जनता आक्रोश हुन्छन्, अनि जनता झन पछि झन राजसभामा प्रवेश गर्ने लर्को लाग्छ, अनि झन घाटा। अब निकाल्दैनन् भने पनि त्यही छ हालत, किनभने तल परे पनि काहीँ, माथि परे पनि काहीँ भन्ने अवस्था आएको छ यो बेलामा। अब रवि लामिछानेको बारेमा यो त भइहाल्यो, यसले त रवि लामिछानेलाई फाइदै गर्यो, पार्टीलाई फाइदा गर्यो, राष्ट्रपालाई। पार्टी प्रवेशको चरण चाहिँ झन् पछि झन् बढ्दै गएको छ। तर त्यसमाथि फेरि के भएको छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरूको दिनानुदिन भ्रष्टाचारका काण्डहरू आइराखेका छन्, दिनानुदिन ती रेकर्डहरू बाहिरिएका छन्। अब एआईले बनायो भनेर उम्किन त अहिले सरकार नै भएर सकिरहेका छन्। यदि त्यसलाई सत्य तथ्य छानबिन गर्ने हो भने त जेल जाने अवस्था आउँछ। दिनानुदिन ती काण्डहरू बाहिरिरहेका छन्। अझ आज हुँदै नभएर हुँदा हुँदै केसम्म भएछ भने झापामा नेकपा एमालेका नेताले लागु औषधको कारोबार गरेका रहेछन्। होटेलमा लुकाएर राखेको कमसेकम 1 लाख ट्याब्लेट नेकपा एमालेका नेताले लगाएको गरेको त्यो बिजनेस, त्यो व्यापार, लागु औषध कारोबारैमा पक्राउ परेका छन् एकजना। उनले फ्याट्टै नाम लिइदिए, नेकपा एमालेका फल्ना नेताले मलाई चाहिँ यसरी बेच्न भनेर मेरो काममा दिएर म नयाँ हो, मलाई दिएको थियो, पक्राउ परे, मेरो केही गल्ती छैन, यसमा लागु औषध थियो कि के थियो मलाई थाहा थिएन भनेर बयान दिएका छन्। अब त्यहाँ पनि के हुन सक्छ भने यो परपञ्च गरियो, विरोधीहरूले मलाई फसाउने जाल बुने भन्न सक्छन्, त्यहाँ भन्छन् नै है। अब यसरी बस्दै जाने हो अहिले सत्ता हुँदा, हातमा हुँदा, सरकार हुँदा। अब जनताले त बुझिसकेका छन्, दिनानुदिन यो क्रम जारी छ, हस्ताक्षर अभियानको क्रम, पार्टी प्रवेशको क्रम जारी नै रहेको छ। अब यस्तो अवस्थामा के गर्ने, ए किन थुनिएछ रविलाई भनेर अहिले टाउको छोप्ने अवस्थामा पुगेका पक्का छन्। यो बाहिर देखाउँदैन उनीहरूले, किनभने बाहिर त एटिट्युड छ, घमण्ड छ, अहंकार छ, सरकारमा छु भन्ने घमण्ड अहंकारले बिहारेको छ। यो कुरा अहिलेसम्म पनि उनीहरूले भन्न सक्दैनन् बाहिर, भित्र मनमा मजाले छ, गाडिएको छ, उनीहरू भित्रभित्रै पोलिएको छ। मलाई त लाग्छ कोही कतै कसैको हत्या भयो भने त्यो पनि यही कारण हुन सक्छ भन्ने लाग्छ। तपाईँहरूलाई कस्तो लागेको छ? अनि अर्को कुरा के भन्नुहुन्छ भने अब उपनिर्वाचन हुँदैछ, रूपन्देही क्षेत्र नम्बर 3 मा। त्यो तपाईहरुलाई अवगतै छ, मैले बारम्बार भन्ने नै गरेको छु। अब उपनिर्वाचनको माहौल यस्तो छ कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले त्यहाँको टोल सुधार समितिको निर्वाचनमा समेत क्लिन सिप मारिदिएको छ। त्यो पनि बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका प्रभावशाली नेता जहाँ छन्, जुन वडामा, जुन एरियामा छन्, जुन टोलमा छन्, त्यही टोलमा रासपाले क्लिन सिप मारिदियो। 4 जना पदाधिकारी, 4 जना सदस्य जितेर। त्यसमा काङ्ग्रेसले 2वटा, एमाले 2वटा, राप्रपाले 2वटा जितेको छ। अझ काङ्ग्रेसको प्रभावशाली नेताको टोलमै भएको निर्वाचनमा समेत जनताले पत्याउन छोडे। यो भएको के हो भने रविलाई थुन्नु हो। रविलाई नथुनेका भए यति साह्रो गरेर रासपाको मत बढ्ने थिएन, यति साह्रो गरेर रासपाका कार्यकर्ताहरू रासपाप्रति प्रवेश गर्नेहरू बन्ने थिएनन्, यति धेरै रासपाको प्रचार हुने थिएन। यो त जानी जानी लोखा भनेर दिए जस्तो। हुन त गिद्धलाई गिद्ध भन्छ नि, गिद्धलाई काल आयो भने सहरतिर जान्छ अरे, सहरतिर जान्छ अरे। अरू बेला वनमा, जंगलमा, पहाडमा, लेखमा बस्ने गिद्ध काल आउँदा सहरतिर पस्छ अरे। भन्नुको अर्थ अब यिनी सिद्धिने बेलामा आफै नै गल्ती गरेर सिद्धिए, हिजोको सोचे यिनीहरूले। अब यसलाई आरोप लगाइदिउँ, दुई चारवटा ट्याकटुक पारिदिउँ, केसहरू लगाइदिउँ, सम्पत्ति शुद्धिकरण लगायतका केसहरू थोपर्दिउँ, अनि त्यसपछि यसलाई जेलमा पठाउँ, अनि दुई चार दिन कराउँछन्, हल्ला गर्छन्, आन्दोलन हुन्छ, अनि त्यसपछि सेलाएर जान्छ, अनि ल ठग छ यो त ठगको पार्टी हो भन्दै भोट मागौँ, ठगको पार्टी हो यो, ठगले पार्टी जन्माएको हो, कति ठगेको रहेछ, जनता लुटेको रहेछ, सहकारी ठगेको रहेछ भनौँ र भाषण छाटौँ। चुनावको बेलामा भाषण त्यो छाट्यौँ भने रासपालाई भोट जाँदैन, रासपालाई जाने भोट हामीलाई आउँछ फेरि। अनि पार्टी त्यत्तिकै विवेकशील साझा लगायतका नयाँ पार्टी खुलेका जसरी बिलान भएर गए, बिलाएर गए, त्यसरी नै बिलाएर जान्छ भनेर सोचेका हुन्। तर त्यति कच्चा धागामा रवि लामिछानेले पार्टी खोलेको होइन। विज्ञहरू छन् रविको पार्टीमा, जनताको मर्म बुझ्नेहरू छन् रविको पार्टीमा। त्यस कारणले यो पनि फेल खायो। यो उहाँहरूको पुरानो तकनिक हो, पुरानो यहाँहरूको जो पुराना पार्टी छन् उनीहरूको पुरानो तकनिक हो, यो पुरानो विचार र सोच हो। यो पुरानो विचार र सोच अहिले काम लागेन, लाग्दैन भन्ने यहाँहरूले सोच्नु भएन। 80 वर्षका, 70 वर्षका, 75 वर्षका, 65 वर्षका भन्दा कमका नेता खासै छैनन्, खासै छैनन्। नेतृत्व पंक्तिमा जसले निर्णय गर्छ र चल्छ त्यो पंक्तिमा त्यति बेलाका नेताहरू छन्। 60, 65, 70, 80, अब 80, 81 वर्षका नेताहरू छन्। अब उनीहरूको सोच त उही पुरानै छ, उही पुरानो हाली मुहाली जमाउने, उही पुरानै तरिकाले फसाउने, अल्झाउने। तर अहिले त्यो छैन। अहिलेको जनता यस्तो भइसक्यो, सोसल मिडियाले जनतालाई अहिले घर घरमा मोबाइलको हात हातमा, पहिला पहिला त एउटा काण्ड मन्त्रीले गर्यो अथवा मन्त्रीले घुसकाण्ड आयो, घुसकाण्डको रेकर्ड आयो अथवा घुसकाण्ड पत्ता लाग्यो भने पनि यो गाउँभरि देशभरि फैलिने थिएन। यहाँ त अहिले भर्खर घटेको घटना एक घण्टामा देशभरिको 3 करोड जनताले थाहा पाउँछ, बच्चा बच्चा वृद्धहरूले सबैले थाहा पाउँछ। त्यस्तो अवस्थाको बेलामा प्रतिशोध साधेर रविलाई थुन्नु भनेको त यो भन्दा मूर्खता अरू केही हुन सक्छ? छैन। यो मूर्खताले आफैलाई डुबायो। अहिले बिचरा धुरु धुरु रुँदैछन् होला जस्तो लाग्छ मलाई, मेरो विचारमा छन् नै भन्नुपर्छ। किनभने अब आफ्नै बारीमा, म भनौँ न आफ्नै ठाउँमा आफूमाथि नै बुट बज्रिरहँदा, आफैले चाहिँ बुट तर्काएर राखेको त्यही बुट आफूमाथि बज्रिरहँदा कसलाई दुख्दैन, को रुँदैन, कसलाई पिर लाग्दैन, गल्ती गरेछु भन्ने महसुस कसले गर्दैन। बाहिर नगरे पनि भित्री मनमा महसुस पक्कै पनि भएको छ। मलाई त यस्तो लाग्छ। अरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूको विचारको कुरा हो। अब यो उपनिर्वाचन निर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीमा हुन थालेको छ। अब रवि लामिछाने त्यही कारागारमा हुनुहुन्छ, त्यही रूपन्देहीको क्षेत्र नम्बर 3 को एरिया पर्छ त्यो, त्यही हुनुहुन्छ कारागारमा रवि लामिछाने। अब त्यही हुँदैछ निर्वाचन। त्यहाँका जनताको विवरण हिजो यसो त्यहाँ मैले एउटा भिडियो हेरेको थिएँ, त्यहाँ जनतालाई सोद्धा लगभग 100 जना जनतालाई सोद्धाखेरि 100 जनामा रासपा भन्दा बाहिरको कोही भेटिँदैन। 1-2%ले अलिकति घुमाएर कुरा गरेका छन् ती पार्टीका नेताहरू। उनीहरूले पनि खुल्लम खुल्ला हामी एमालेलाई भोट हाल्छौँ, हामी काङ्ग्रेसलाई भोट हाल्छौँ, या हामी एमाले माओवादीलाई भोट हाल्छौँ भनेर खुल्लम खुल्ला भन्न सक्ने स्थिति छैन। कार्यकर्ताहरूलाई जो सक्रिय छन्, जो स्थायी रूपमा नेतै हुन्, उनीहरूले पनि त्यति राम्ररी मजाले हट हामी एमालेमा भोट हाल्ने, हामी माओवादीमा भोट हाल्ने, हामी काङ्ग्रेसमा भोट हाल्ने भनेर सिधै भन्न सक्ने स्थिति छैन। अकमकिन पर्ने अवस्था छ, घुमाएर भन्नुपर्ने अवस्था छ। यो अवस्था आउनुमा कसको दोष हो भन्दा आफ्नै दोष हो। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तै हो। अब रोएर काम छैन।
अब छाती पिटेर काम छैन, किनभने जनताले बुझिसक्यो, अब यो धेरै पर गइसक्यो, यो केस अगाडि बढिसक्यो। अब रवि छुटे पनि नछुटे पनि, रविलाई 10 वर्ष जेलमा राखे पनि राजसपालाई कसैले सक्ने भएन यो माहौल देख्दा है। अब भोलि के हुन्छ, मासु भात चिउरा रक्सीमा कतिको बिक्छन् बिक्दैनन् भन्ने कुरा यो पनि छ अलिकति नेपालको खण्डमा। यो सरी तपाईँहरू सबैलाई फेरि मलाई भन्यो कि भन्ने जस्तो नसोच्नु होला, तर यो माहौल अझै पनि छ। यो ट्रेन छुट्छ कि छुट्दैन त्यो चुनावमा हेरौँला, तर अब चाहिँ छुट्छ जस्तो लाग्यो है मलाई, किनभने अब मान्छेहरू सचेत भइसके, हामीलाई यिनीहरूले बिगारेर होछ।